Info Plus for genuine information.
नमस्कार। हरेक साताको यसै समयमा प्रस्तुत हुने कार्यक्रम इन्फो प्लसको नयाँ अङ्कसहित म कार्यक्रम सञ्चालिका रेबिका छेत्री उपस्थित भइसकेकी छु। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ।
Info Plus.
दर्शकवृन्द, सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा शिक्षाको बजेट बढेको छ। बजेटमा शिक्षाका लागि विभिन्न कार्यक्रम समेत समावेश छन्। प्रस्तुत छ शिक्षामा बजेटले गरेका व्यवस्था बारे तयार पारिएको यो रिपोर्ट।
Info Plus.
सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट मार्फत शिक्षा क्षेत्रलाई प्राथमिकता दिन खोजेको देखिएको छ। जसअनुसार शिक्षाको बजेट समेत बढेको छ। तर बजेटको आकार बढे पनि शिक्षा सुधारका रूपान्तरणकारी योजना भने नआएको शिक्षाविदको बुझाइ छ।
रूपान्तरणको गफ लाउने प्रधानमन्त्री, रूपान्तरणको गफ लाउने अर्थमन्त्री, दुईटै मन्त्रीले रूपान्तरणको चिन्तन नै नगरिकन बजेट ल्याउनु भयो। उदाहरणलाई भन्छु, रूपान्तरण भने त के हो भनेदेखि हामीसँग शिक्षक छैनन् भनेर भन्ने हो भने प्रविधि कसरी त्यहाँ राख्ने होला, वा गाउँघरमा भएका मान्छेहरूलाई चाहिँ कसरी शिक्षकको रूपमा उपयोग गर्ने होला, त्यो किसिमको चिन्तन भए पो त्यो रूपान्तरण हुन्छ। त्यो त भएन। रूपान्तरण नै गर्ने हो भने अर्को कुरोकानी हुन्थ्यो। व्यावसायिक र प्राविधिक विद्यालय चाहिन्छ भनेर भन्ने त गफ आयो। मैले गफ भने किनभने विद्यार्थी घट्दो छ, उहाँहरूले गफ सुन्नु भएको छैन। त्यसो हो भने प्रत्येक मान्छेलाई व्यावसायिक र सिपयुक्त बनाउनको निम्ति युट्युब पो तयार पार्ने हो कि?
यस्तै बजेट पुरानै ढाँचाको भएकाले शिक्षा क्षेत्रलाई अपेक्षित सम्बोधन गर्न नसकेको सरोकारवालाको टिप्पणी छ।
समस्याहरूले, जुन अप्ठ्यारोहरूले हाम्रो शिक्षा क्षेत्र चाहिँ पिल्सिएको छ नि, त्यसलाई चाहिँ खासै सम्बोधन गर्ने किसिमको चाहिँ अलि आएको पाइनँ मैले अघि। त्यसमा अब के के छन् आन्तरिक बाध्यताहरू, अघि नयाँ मन्त्रीजी आउनु भएको छ, जनताको अपेक्षा चाहिँ अलि धेरै थियो, नयाँ र बढी रूपान्तरणकारी चिजहरू आउँछन् कि भन्ने चाहिँ यसपटक अपेक्षा थियो।
सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत अर्थ मन्त्रालयपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई धेरै विनियोजन गरेको छ। तर पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता अनुसार अथवा कुल गार्हस्थ उत्पादनको तुलनामा उक्त विनियोजन निकै कम छ। यद्यपि बजेटको आकार बढाउने भन्दा पनि भएकै स्रोत साधन मार्फत शैक्षिक सुधार हासिल गर्नुपर्नेमा जोड दिइएको छ।
जे छ त्यसैबाट गुणस्तरको ग्यारेन्टी गर्ने कसरी हो? त्यो भनेपछि अहिलेको शिक्षक हो। शिक्षकलाई अद्यावधिक गर्ने, दिनै पछि अद्यावधिक गर्ने डिजाइन खोइ, त्यहाँ त केही पनि आएन। पैसा दिन त सकिँदैन थियो, बुझेँ। जस्तो उदाहरण भन्छु, कोरियाले के भन्यो भने 60 के अरे यतिजनाभन्दा 20जना 40जनाभन्दा बढ्ता विद्यार्थी राख्न पाउँदैनस् क्लासमा भनिदिएर युनेस्कोले भन्दाखेरि उसले के भन्यो भने तेरा कुरा थन्क्याएर राख, म 60भन्दा घटाउन एकजना पनि घटाउन सक्दिनँ, किनभने म अर्थतन्त्रले धान्दैन। धान्दैन भनेपछि म के चाहिँ ग्यारेन्टी गर्छु भने तैँले जुन कुरा खोज्याछस् नि त्यो दिन्छु। ज्ञानमा मेरो केटाकेटी यति अब्बल हुन्छ, सिपमा यति हुन्छ, प्रवृत्ति यो हुन्छ, तागत यति हुन्छ, ल जाँच गर, तयार छु भन्यो, गरेर देखाएर।
आगामी आर्थिक वर्षको बजेटमा उच्च शिक्षालाई अनुसन्धानमूलक, नवप्रवर्तनमुखी र व्यावसायिक बनाइने, बाल विकासको शिक्षकलाई बुट क्याम्पमा सहभागी गराइने, अति विपन्न र सीमान्तकृत वर्गका विद्यार्थीलाई कक्षा 6 देखि 12 सम्म छात्रवृत्ति विस्तार, साथीबाट सिक्ने साथीलाई सिकाउने कार्यक्रम सञ्चालन लगायत विषय समावेश छन्। यी कार्यक्रम कार्यान्वयनका ठोस आधार भने छैनन्।
खासै यो खर्चहरू धेरै लाग्ने किसिमका नयाँ कार्यक्रमहरू त छैनन्, तर अब अघिल्लो पुस्ताकोले पछिल्लो पुस्तालाई सिकाउने किसिमका चाहिँ केही आदर्श कार्यक्रमहरू पनि आएका छन्। तिनीहरू कसरी कार्यान्वयन हुन्छन् भन्ने चाहिँ प्रश्न बाँकी नै छ। ती राम्रो कार्यक्रमहरू जसले चाहिँ धेरै पैसा चाहिँ माग गर्दैन, तर धेरै चाहिँ विचार माग गर्छ, धेरै सङ्गठन माग गर्छ, धेरै परिचालन माग गर्छ। त्यस्तो कार्यक्रमहरू कसरी हुन्छ भनेर भन्नु चाहिँ अहिले गाह्रै छ। त्यो विस्तारमा कसरी हुन्छ, कार्यान्वयनमा कसरी जान्छ भन्ने कुरामा धेरै प्रश्न छ। अब केही छात्रवृत्तिको रकमहरू बढाउने किसिमको केही कुराहरू पनि छ, त्यसले चाहिँ एउटा सङ्ख्यालाई फाइदा गर्छ होला होइन। तर वास्तवमा यो अहिले सामुदायिक विद्यालयहरूमा विद्यार्थी नहुने होइन, अनि यो विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या एकदम थोरै हुने, विद्यार्थीको सङ्ख्या र शिक्षकको सङ्ख्या चाहिँ म्याच नहुने कुराहरूलाई चाहिँ स्पष्टसँग उल्लेख गरेको छैन।
यसैगरी शिक्षाको प्रमुख शर्त गुणस्तर भएकाले यसको मानक तयार पारी कार्यान्वयनमा साझा प्रतिबद्धता हुनुपर्ने औँल्याइएको छ।
प्रश्न गर्ने केटाकेटी गुणस्तरीय हो, प्रविधि जान्ने केटाकेटी गुणस्तरीय हो, गरी खाने सिप जान्ने केटाकेटी गुणस्तरीय हो, सिद्धान्त र व्यवहार जोड्ने मान्छे गुणस्तरीय हो, अथवा व्यवहारलाई सिद्धान्त, सिद्धान्तलाई व्यवहारमा बदल्न सक्ने तागत भएको मान्छे गुणस्तरीय हो। अब उसले चाहिँ नि व्यवहार त्यसै भइसकेपछि त उसले जिन्दगी कसरी चलाउँछ भनेर भने आफै कल्पना गर्छ, आफै सोध्छ। अनि म गुणस्तरीय हुँ कि होइन भनेर भने एउटा चाहिँ नि यो के भन्छ जाँच्ने हुन्छ नि एउटा एप्स, त्यो बनाउनु कति रुपियाँ लाग्ला हो? लु 5 लाख रुपियाँ लाग्यो, 10 लाख रुपियाँ लाग्ला, कुनै ठुलो त सम्पत्ति होइन नि त। त्यति बनाइदियो भने त केटाकेटी आफैले जाँच्थे होला, म चाहिँ मेरो गुणस्तर पुग्यो पुगेन, म कहाँनिर भएछु। यति गर्नु त केही चाहिँदैन थियो नि त। त्यति गरिदिएपछि त कार्यान्वयन पनि मजासँग हुन्थ्यो, समस्या पनि हुँदैन थियो, गुणस्तरको मानक पनि बन्थ्यो। त्यो मानक पुरा गरेन भने शिक्षक जसले पुरा गर्छ त्यसको त्यो अब्बल भयो, जसले पुरा गर्दैन त्यो द्वयमा गयो, त्यो भन्दै त्यो पनि सक्दैन छिममा गयो, अर्को चारमा गयो, चारको मान्छेहरू जानुहोस् घर, अब तपाईँको काम छैन भनेर भन्नु सक्ने हिम्मत पनि गर्नु पर्यो।
आगामी आर्थिक वर्षमा शिक्षातर्फ 2 खर्ब 3 अर्ब 66 करोड बजेट विनियोजन गरिएको छ। यो कुल बजेटको 10.94% हो। चालु आर्थिक वर्षमा शिक्षामा 1 खर्ब 97 अर्ब 29 करोड छुट्याइएको थियो, जुन कुल बजेटको 11.26% हो।
Info Plus.
व्यावसायिक विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम इन्फो प्लस। कार्यक्रममा अब प्रस्तुत गर्दैछौँ होटल व्यवस्थापन विषय अध्ययनका लाभ, अवसर र आकर्षणबारे तयार पारिएको रिपोर्ट।
Info Plus.
पछिल्लो समय व्यवस्थापन शिक्षा र यसका जनशक्तिको विश्वव्यापी माग बढ्दै गएको छ। व्यवस्थापनमा पनि बहुआयामिक महत्त्व बोकेको क्षेत्र हो होटल म्यानेजमेन्ट। होटल व्यवस्थापन पाककलाको सिप मात्र होइन, समग्र आतिथ्य सत्कार सेवाको बन्दोबस्त मिलाउन सिकाउने विशिष्ट शिक्षा हो। विविध विशेषताका कारण यो मानिसको जीवनयापनमा उपयोगी र प्रभावकारी विषयको रूपमा रहेको छ।
यो होटल म्यानेजमेन्ट भने पनि बेसिकली यो हस्पिटालिटी म्यानेजमेन्ट हो के। अब यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ मोर लाइफ स्किलसँग सम्बन्धित छ। कसरी खाने, कसरी पकाउने, तपाईँको चाहिँ कसरी रुम डेकोरेसन गर्ने, कसरी ड्रेसअप गर्ने, कसरी तपाईँको चाहिँ अब मेकअप गर्ने, कसरी तपाईँको चाहिँ मान्छेहरूसँग बोल्ने, कम्युनिकेसन गर्ने भन्ने कुराहरू सिकाइन्छ के यसमा चाहिँ। यसले गर्दाखेरि के हुन्छ भने आफ्टर अल यो म्यानेजमेन्ट हो, यो पढेर फेरि अरू म्यानेजमेन्टको होटल म्यानेजमेन्ट गर्नुपर्छ भन्ने छैन, बिबिए लगायत अरू विषयमा जान पनि सकिन्छ। तर उसको लागि जीवन पर्यन्त जुन काम आउने खालको जुन विषयहरू छ त्यो स्किल सिकाउने भएकोले अहिले बिस्तारै यो प्यारेन्ट्सहरूमा र विद्यार्थीहरूमा त्यो एउटा चाहिँ अवेरनेस आएको छ कि।
यो विषय चाहिँ एकदमै व्यवहारिक विषय छ। विद्यार्थीले आफ्नो लाइफ स्किल्स, आफ्नो जीवनयापन गर्नको लागि चाहिने धेरै पक्ष यो विषयले समेट्छ। सामान्यतया एउटा आम साधारण व्यक्तिले चाहिँ बुझ्ने के छ भने होटल म्यानेजमेन्ट भन्ने बित्तिकै यो it's all about cooking भन्ने जस्तो बुझाइ हुन्छ, तर त्यस्तो होइन। यो विषयले चाहिँ अरू जुनसुकै व्यवसाय पनि आफैले कुनै व्यवसाय गर्छन् भने अथवा कुनै विषयमा उनीहरू इन्गेज हुन्छन् भने त्यसमा पनि राम्रोसँग म्यानेज गर्नको लागि यो विषयले पोख्त बनाउँछ।
नेपालमा पढाइ हुने अधिकांश विषयमा प्रयोगात्मक अभ्यासको कमी पाइन्छ, तर होटल म्यानेजमेन्ट प्रयोगमुखी एवं इन्टर्नसिप प्रधान विषय हो, जसले विद्यार्थीको सिकाइ र बुझाइलाई थप गहिरो बनाउँछ।
पढ्ने दौरानमा 4 वर्ष कोर्समा 1 वर्ष उनीहरूले स्वदेश अथवा विदेशमा 4 तारे अथवा 5 तारे होटलमा इन्टर्नसिप गर्नुपर्ने हुन्छ र त्यो इन्टर्नसिपको लागि अहिले विद्यार्थीहरू संसारको जुनसुकै ठाउँमा जान सक्ने प्रोभिजन छ र त्यो देश विदेश एक्सपिरियन्स गर्न पाउनु, रियल वर्किङ फिल्डमा गएर आफ्नो व्यवसायमा पढाइकै दौरानमा अब म पछि कुन पोजिसनमा पुग्छु भन्ने कुरा चाहिँ एक्सपिरियन्स गर्न पाउनु चाहिँ यसको प्रमुख आकर्षण जस्तो लाग्छ अहिले।
र कतिपय कुरो घरमा प्र्याक्टिकल काममा इन्भल्भ हुन नपाउने क्या, धेरै पढ्दा पढ्दा तपाईँको त्यो प्र्याक्टिकलमा इन्भल्भ हुन नपाएकोले यो अहिलेको जेनेरेसनमा त्यो कुरो ग्याप छ। त्यस कारण चाहिँ यदि हामीले कलेजले यो life skill, hospitality related subject समेटेर जुन होटल म्यानेजमेन्ट पढाउँछौँ, टुरिज्म म्यानेजमेन्ट पढाउँछौँ, यसमा चाहिँ विद्यार्थीहरूको चाहिँ अहिले चाहिँ आकर्षक बढ्नुको कारण मलाई चाहिँ यो जस्तो लाग्छ।
होटल म्यानेजमेन्ट हस्पिटालिटी क्षेत्रका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षा हो। आतिथ्य सत्कार शिक्षा समेत भनिने होटल म्यानेजमेन्ट पढेर रोजगार र स्वरोजगार मात्र होइन, अरूलाई समेत रोजगारी दिने उद्यमी बन्न सकिन्छ।
होटल म्यानेजमेन्ट पढेको मान्छे बेरोजगार बस्न पर्दैन हैन, नेपालमा होस्। फेरि यो चाहिँ कस्तो भने यो चाहिँ इन्टरनेसनल भयो क्या, भनेको काठमाडौँमा काम गर्ने मान्छे सोलुखुम्बुमा नि काम गर्न सक्छ, टोकियोमा नि काम गर्न सक्छ, वासिङटनमा नि काम गर्न सक्छ, लन्डनमा नि काम गर्न सक्छ, सबै 5 स्टार प्रोपर्टीमा गएर उसले इन्ट्री लेभलमा काम गर्न सक्छ क्या। त्यसले गर्दाखेरि जबको लागि हस्पिटालिटी विषयको चाहिँ जति माग छ त्योभन्दा चाहिँ थोरै मात्रै जनशक्ति उत्पादन गरिरहेका छौँ। त्यसकारण जबको कुनै समस्या छैन।
नेपालको होटल्सहरूलाई पुग्ने ह्युमन रिसोर्सेस प्रड्युस गर्न सकेकै छैनौँ। स्टुडेन्ट्सहरू अब पढ्नको लागि होस् अथवा उनीहरूले एउटा इन्टरनेसनल एक्सपोजरको लागि होस्, विदेशी नै खोज्छन् सुरुमा, र नेपालभित्रै बस्छु भन्ने स्टुडेन्टले अहिलेसम्म बेरोजगार बस्न परेको छैन। र होटेल्सहरूले र अरू बिजनेस सेक्टरले पनि हामीलाई त्यहाँको ग्रेजुएट दिन सक्नुहुन्छ भनेर मैले लगभग महिनामा 5-6 वटा जस्तो मैले मेल रिसिभ गरिरहेको हुन्छु, दुई चारवटा मैले कल पनि रिसिभ गरिरहेको हुन्छु, हामीलाई यस्तो खालको ग्रेजुएट चाहिएको छ भनेर। हामीले त्यो पुर्याउन सकिरहेको छैनौँ।
होटल म्यानेजमेन्ट अन्तर्गत विभिन्न विषय पढाइ हुन्छन्। अध्ययनको विशेषता अनुसार रोजगारीका अवसर पनि फरक पर्छन्। उत्पादित जनशक्तिले लाभको क्षेत्र हेरेर विदेशिनुका साथै स्वदेशमै पर्यटन क्षेत्रमा आबद्ध हुने गर्छन्।
हाम्रो स्टुडेन्ट्सहरूमा हामीले स्टडी गर्दाखेरि कसैले चाहिँ म I want to become my own boss भनेर त्यो मेन्टालिटीमा ग्रो अप भएको स्टुडेन्टहरूले चाहिँ सानै स्केलमा थोरै नै इन्भेस्ट गरेर पनि आफूले नै केही बिजनेस केही गरिराखेका छन्। उनीहरूले जबमा नै एन्ट्री गरेनन्। अब जसले एउटा क्यापिटल इन्भेस्टमेन्ट उनीहरूसँग छैन अथवा जसले रिस्क लिन चाहँदैनन् उनीहरू चाहिँ जबमा जाने उनीहरूको चाहिँ एउटा बाध्यकारी अवस्था जस्तो हुन्छ। तर पढिसकेपछि केही वर्ष चाहिँ एउटा नलेज गेन गर्नको लागि, एक्सपिरियन्स गेन गर्नको लागि जब गरौँ र त्यसपछि केही आफ्नै गर्नुपर्छ भन्ने मेन्टालिटीको विद्यार्थी चाहिँ धेरै छन्।
अहिले सानो स्मल मिडियम इन्टरप्राइजेसको लागि, ठुलो गर्नलाई त हाम्रो नेपालीको भनौँ न अब धेरै ठुलो क्षमता पुग्दैन, तर स्मल मिडियम इन्टरप्राइजेसको लागि चाहिँ यो एकदम आइडियल सब्जेक्ट पनि हो र धेरैले गरिरहेका छन्। यसमा चाहिँ के हुन्छ भन्दै एउटाले चाहिँ अरू दुईजनालाई चाहिँ रोजगारी बनाउन सक्छ यसले चाहिँ हैन, उसले कफी सप भयो, रेस्टुरेन्ट भयो, होटल भयो।
त्यसो त नेपाल आफै पनि पर्यटकीय मुलुक हो। पर्यटन क्षेत्र कोभिड अघिकै अवस्थामा फर्किन थालेको सरकारी तथ्याङ्कले नै देखाएका छन्। यस्तै पछिल्लो समय नेपालीहरूमा घुम्ने संस्कृति बढेको छ, जसले गर्दा आन्तरिक पर्यटन समेत फस्टाउँदै गएको छ। यसरी पर्यटन व्यवसाय थप प्रवर्धन हुने देखिन्छ। यसका लागि अवश्य पनि दक्ष जनशक्तिको खाँचो पर्छ। यसका लागि स्वदेशमै जनशक्ति टिक्ने वातावरण र पर्यटन मैत्री सरकारी नीतिको आवश्यकतामा जोड दिइएको छ।
पर्यटनलाई चाहिँ हामीले चाहिँ एउटा दीर्घकालीन देशको समृद्धि गर्न सक्ने यो क्षेत्रलाई चाहिँ एउटा विशेष प्रायोरिटी सेक्टर बनाउनु पर्यो पर्यटनलाई। र अर्को कुरो चाहिँ के भने राज्यले अहिले नेपाल जस्तो कन्ट्रीमा 100जना पनि ब्याचलर टुरिज्ममा पढ्दैनन्, मान्छे घटेको घटै छ। यहाँ त 1000 मान्छे टुरिज्म विषय पढ्नुपर्ने हो नि त हैन। हाम्रो सम्भावना हेर्ने हो भने गाउँ गाउँमा बाटो गएको गइ छ, बाटो मात्रै गएर त तपाईँको टुरिज्म जाँदैन। नेपाल त तपाईँको चाहिँ एडभेन्चरस कन्ट्री भनेर चिनिन्छ, यहाँ त बाटो नगएको ठाउँमा पनि पर्यटन बनाउन सकिन्छ। त्यसकारण चाहिँ यदि राज्यले 5 किलोमिटर बाटो बनाउँदिनँ म, तपाईँको 100जना विद्यार्थीलाई चाहिँ तपाईँको चाहिँ म स्कलरसिप दिन्छु भन्न किन सक्दैन हैन? म चाहिँ त्यो 5 किलोमिटर जाने पैसोले चाहिँ म चाहिँ अब उनीहरूलाई स्टार्टअपको लागि चाहिँ 50% दिन्छु, 50% चाहिँ सफ्ट लोन दिन्छु। 100जना मान्छे पढाउँ, 20 लाख रुपियाँ चाहिँ तपाईँ चाहिँ स्टार्टअप क्यापिटल भनेर दिनु न। उनीहरूले त्यो गाडी नजाने ठाउँमा, त्यो भिरमा, तपाईँको एकदम डिफिकल्ट भएको ठाउँमा एउटा चाहिँ एडभेन्चर्सको चाहिँ नयाँ खालको चाहिँ टुरिज्म चाहिँ विकास गर्न सक्छ।
नेपालमा होटल म्यानेजमेन्ट पढाउने कलेज 80 भन्दा बढी छन्।
नेपालमा डिलक्स सहितका 5 तारे होटल 182वटा छन्। त्यस्तै तारे बाहेकका पर्यटकीय होटल, लज तथा रिसोर्ट 1234वटा रहेका छन्।
Info Plus.
कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ Cambridge English School LCCI Global क्वालिफिकेसनको कार्यक्रममा आधारित सामग्री।
Info Plus.
नेपालमा युवा जनशक्तिको जनसाङ्ख्यिक लाभबारे पछिल्लो समय धेरै चर्चा र बहस हुने गरेको छ। तर युवा मैत्री नीति, कार्यक्रम तथा रणनैतिक योजनाको कमी र भएकै कार्यक्रमको पनि प्रभावकारी कार्यान्वयन नहुँदा एकातिर युवाबाट राज्यले अपेक्षित लाभ लिन सकेको छैन भने स्वयं युवाले समेत योग्यता र दक्षता अनुसारको अवसर पाउन सकेका छैनन्। यस्तोमा नेपाली युवालाई शिक्षादेखि विश्व बजारसम्म जोड्ने विषयको सान्दर्भिकता बढ्दै गएको छ। यसै सन्दर्भमा क्याम्ब्रिज इङ्ग्लिस LCCI global क्वालिफिकेसन्सको सहकार्यमा काठमाडौँमा गत बुधबार विशेष गोष्ठी आयोजना गरिएको छ। Connecting Young Nepal from Classroom to World Stage नामक उक्त कार्यक्रममा नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रोब फेनको विशेष सम्बोधन रहेको थियो।
People learning English and then coming to study in the UK. I am a bit schizophrenic about young Nepalis traveling to the UK to study there. It is obviously their right, it is an honourable thing to do, and it's what everybody in my embassy, all my staff, want for their children. So who am I to say it's not the right thing to do? I think the wrong thing to do, though, is to leave Nepal and lose your connections with this country. I think the most exciting thing I can do is be part of the UK and Nepal working together to develop this economy. And I think the role of English as a medium of instruction and the role of Anglophone education here in Nepal, and particularly the role of colleges like the ones who have brought us together today in delivering what I call transnational education.
Nepali सांस्कृतिक प्रस्तुति समेत रहेको उक्त कार्यक्रम अन्तर्गत सम्मान तथा मायाको चिनो वितरण कार्यक्रम समेत भएको थियो।
Info Plus.
दर्शकवृन्द, शैक्षिक संवादसँगै आजका लागि इन्फो प्लसको निर्धारित समय सकिएको छ। अर्को साता नयाँ शैक्षिक गतिविधिसँगै उपस्थित हुने नै छौँ। आजका लागि भने कार्यक्रम सञ्चालिका म रेबिका छेत्री सहित इन्फो प्लसको सम्पूर्ण युनिटलाई अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
Info Plus for genuine information.